दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, जुन धरतीमा हामी बस्छौँ, जहाँ हामी तपाईँ भविष्यको सुन्दर बगैँचाको सपना सजाएर बस्छौँ, त्यही धरती माताले कुनै पनि समय, कुनै पनि बेला आफ्नो शक्ति देखाउन सक्छिन्। त्यही शक्तिको प्रकोपमा हामी तपाईँको सपना बदलिन पनि सक्छ अनि इतिहासलाई हेऱ्यौँ भने त्यो सपना विनाशमा परिणत पनि भएको हुन सक्छ। त आउनुहोस्, भुइँचालो कुनै पनि सूचना दिएर आउँदैन, यसबाट डराउनु पनि सही होइन। तर भुइँचालोले हामीलाई हल्लाएर मात्र जाँदैन, तर भुइँचालोले तपाईँको सावधानी, तपाईँको जागरुकता, तपाईँको सचेतनाको स्तरको परीक्षा पनि लिएर जान्छ। त आउनुहोस्, भूकम्प जाँदा हामी तपाईँले के कस्तो विषयमा ध्यान दिनुपर्ने हो, के कस्ता उपायहरू अपनाउनु पर्ने हुन्छ, त्यही जागरुकता र त्यही सचेतना नै भूकम्पबाट जोगिने एउटा शक्ति हो। अनि यही सचेतनाका जानकारीहरूबाट मात्रै हामी तपाईँ भूकम्पबाट हुन सक्ने जोखिमबाट बाँच्न सक्छौँ। त यो जानकारीहरू दिनको निम्ति अत्यन्तै महत्त्वपूर्ण जानकारी, तपाईँको जीवनसँग सरोकार राख्ने, तपाईँको परिवारको जीवनसँग, भौतिक संरचनाको निर्माणसँग सरोकार राख्ने विषयवस्तुमा जानकारी दिनको निम्ति आज हामी उपस्थित भएका छौँ एक अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वको साथमा, जो हुनुहुन्छ एक विशेषज्ञ, आपदा प्रबन्धन विशेषज्ञ पनि हुनुहुन्छ, डिजास्टर म्यानेजमेन्टको एक्सपर्ट हुनुहुन्छ, जसले सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीबाट एक निर्देशकको पदबाट सेवानिवृत्त हुनुभएको हो अनि भूगर्भ विज्ञानविद हुनुहुन्छ श्री जीसी खनालज्यू। यहाँलाई म हाम्रो कार्यक्रममा स्वागत जनाउन चाहन्छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। तपाईँले अहिले हामी यो हिमाली राज्य सिक्किममा छौँ अनि हामी भूकम्पका झट्काहरू महसुस गरि नै रहेका छौँ, जुन फ्रिक्वेन्सी हालका दिनहरूमा हामीले बढेको पाइरहेका छौँ। अब यो भूकम्प के कारणले आउँछ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर, धन्यवाद यो प्रश्न राख्नुभएकोमा। र यो जुन अहिले बारम्बार या त फ्रिक्वेन्टली जुन भूकम्पहरू आइरहेका छन्, त्यो भूकम्प के कारणले हुन्छ, पहिला त त्यो बुझ्नुपर्ने हुन्छ।
हजुर।
पृथ्वीको तहबाट जुन एउटा एनर्जी डेभलप भएर आएको हुन्छ र त्यो एउटा प्रेसरको रूपमा, स्ट्रेसको रूपमा हुन्छ, त्यो स्ट्रेस एनर्जी चाहिँ काहीँ न काहीँबाट रिलिज हुनुपर्ने हुन्छ।
हजुर।
त्यो रिलिज हुनुको लागि जोइन्ट्स या त फल्ट्स, डिप सिटेड फल्ट्स भन्छौँ हामी यो भूगर्भीय भाषामा, र त्यहाँबाट रिलिज हुने गर्छ।
हजुर। ओके।
र सिक्किममा त्यस्ता जुन मैले अघि फल्ट्स भने, जोइन्ट्स भने, त्यस्ता डिप सिटेड फल्ट्सहरू भएको कारणले यहाँबाट जुन त्यो एनर्जीको निकास हुने सम्भावना प्रबल रहेकोले गर्दाखेरि त्यो एनर्जी निस्किँदाखेरि हाम्रो जमिन हल्लिने गर्छ र हामीले भूकम्पको महसुस गर्छौँ र त्यही नै हो भूकम्प।
हजुर। महसुस गर्छौँ। हजुर।
र अब अहिले
तर यो क्षेत्रमा, यो हिमाली क्षेत्र सिक्किम मात्र नभनेर सिक्किमसँग सिमानामा जोडिएका अन्य हिमाली क्षेत्रहरू पनि छन्। यसमा भूकम्पको दृष्टिकोणमा यो कति संवेदनशील मानिन्छ अहिलेको समयमा?
हजुर, अब यो यस्तो हुन्छ, यो जुन सिक्किम हिमालयज या त नर्थ इस्टर्न हिमालयज जुन हाम्रो हिमालयन चेन छ, जुन माउन्टेन्स छ, यसलाई चाहिँ हामी यङ माउन्टेन चेन भन्छौँ। यङ माउन्टेन चेन भनेको चाहिँ तपाईँको भर्खरै, यङ भनेको ग्रोइङ, जो चाहिँ बढ्दैछ।
हजुर। हजुर।
र यो चाहिँ जुन टिबेटन प्लेटसँग चाहिँ इन्डियन प्लेट ठोकिएर जुन निचोरिएर बनेको स्थिति छ, त्यो चाहिँ हाम्रो हिमालय हो। र त्यो ठोकिएर बढ्दाखेरि चाहिँ भित्र टेक्टोनिक मुभमेन्ट्सहरू भइरहेको हुन्छ।
ओके।
टेक्टोनिक भनेको भित्रको ढुङ्गाहरू, कुनै पनि भित्री तहका चिजहरू चलिरहेका हुन्छन् र त्यो चल्दाखेरि चाहिँ त्यो माउन्टेन बिल्डिङ एक्टिभिटीमा चाहिँ हाम्रो जमिन हल्लिरहेको, बनिरहेको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्षेत्र, जस्तो हिमालयजको पुरै क्षेत्र अनि विशेष गरी नर्थ इस्टर्न हिमालयजमा यो भूकम्पको गतिविधिहरू अरू जग्गाभन्दा बेसी हुने गर्छ।
बेसी हुने गर्छ। अघि मान्छेहरूको जिज्ञासा के पनि छ भने ठ्याक्कै यसलाई पूर्व अनुमान गर्न चाहिँ सकिन्छ कि सकिँदैन?
यसलाई पूर्व अनुमान गर्ने त्यस्तो केही प्रक्रिया त छैन, तर यति चाहिँ अब यी साइन्टिस्टहरूले अब यो प्राविधिक पक्षहरूबाट यति चाहिँ निष्कर्ष निकाल्न सकिन्छ कि अब त्यो एनर्जी चाहिँ बिल्टअप हुँदैछ, त्यो एनर्जी काहीँ न काहीँबाट निस्किनुपर्छ, काहीँ न काहीँबाट हुन्छ।
हजुर। ओके। रिलिज हुन्छ। हजुर।
त्यो चाहिँ अब सम्झिनुहोस्, यो चाहिँ कि त अब अरुणाचलबाट हुनु पर्यो कि माथि जम्मू एन्ड काश्मीरको कहीँबाट हुनु पर्यो, त्यो भित्रभित्र कुदिरहेको हुन्छ र जहाँ जहाँ त्यसले निकास पाउँछ या त जोइन्ट्स या त फल्ट्सहरू छन् त्यहाँबाट त्यो निस्किनै पर्छ।
हजुर
र त्यो कुनै पनि समयमा अब सिक्किममा पनि थुप्रा त्यस्ता फल्ट्सहरू छन् र जोइन्ट्सहरू छन्, त्यहाँबाट निस्किने सम्भावना हुन्छ र कुनै न कुनै रूपले सम्पूर्ण हिमालयमा त्यसको निकास हुने प्रबल सम्भावना हुन्छ। र त्यो सिक्किमबाट पनि या त सिक्किम क्षेत्र या त सिक्किम दार्जिलिङ हिमालय या त सिक्किम नर्थ इस्टर्न हिमालयको कुनै पनि ठाउँबाट भूकम्प हुन सक्छ, त्यसको इपिसेन्टर हुन सक्छ।
हजुर सक्छ भनेपछि हजुर इस्टर्न हिमालयन रिजन भनौँ हो कि एन्टायर हिमालयन रेन्जमा चाहिँ अलिकति खतरा नै छ भनौँ भूकम्पको दृष्टिकोणमा। अब पहिला यति साह्रो गएको हामीले महसुस गरेको थिएनौँ। 2011मा 18 सेप्टेम्बरको त सबैलाई थाहा छँदैछ, तर त्यसपछिको जुन फ्रिक्वेन्सी बढिराखेको छ नि, यसको पछाडिको कारण पनि मुभमेन्ट नै होला।
हजुर, अब यसमा यस्तो छ, जुन 18 सेप्टेम्बर 2011मा एउटा सिक्किम अर्थक्वेक भनेर 6.8 म्याग्निट्युडको अर्थक्वेक आयो, त्यतिखेर चाहिँ त्यो चाहिँ जुन अघि मैले जोइन्ट फल्ट भन्दैछु, टिस्टा लिनामेन्ट भन्छ, लिनामेन्ट पनि एउटा फल्टकै एउटा उयो चिज हो र टिस्टा लिनामेन्टबाट इनर्जी निकास भएको थियो।
हजुर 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 ओके ओके ओके।
र त्यो हुँदाखेरि अब एक
तपाईँ बोल्दै भए पनि अब त्यहाँबाट म हजुरलाई अवसर दिनेछु, जहाँबाट चाहिँ एनर्जी रिलिज गरिन्छ भनेर तपाईँले अहिले आइडेन्टिफाइड एरिया बताउनु भयो, यो आइडेन्टिफाई गर्नु सकिन्छ?
त्यो पनि अब यहाँबाट भन्नु थुप्रो जग्गाहरू हुन्छन्, टिस्टा लिनामेन्ट त्यो त सकिन्छ, किनभने टिस्टा लिनामेन्ट भनेको चाहिँ टिस्टामा एउटा मेजर फल्ट छ।
जस्तो हजुरले टिस्टा, हजुर त्यो सकिन्छ हो? हजुर
अब टिस्टाको तल मुहानबाट हुन्छ कि तल हुन्छ, त्यो फल्टको कुनै पनि ठाउँमा त्यसको जहाँ त्यसले जग्गा सजिलो पाउँछ त्यहाँबाट निस्किने हो।
ठाउँमा हुन्छ। ए ओके हजुर
र त्यस्तै अन्दाजमा चाहिँ त्यतिखेर चाहिँ हाम्रो नर्थ सिक्किम एरियामा त्यो टिस्टा लिनामेन्टबाट त्यसको निकास भएको थियो।
हजुर भएको थियो।
अब त्यसमा अब त्यहाँबाट त भयो र प्रमुख भूकम्प त त्यहाँ गयो। अब भूकम्प गइसकेपछि फेरि एउटा आफ्टर सक भन्ने सिचुएसन आउँछ।
हजुर हजुर
ठुलो अर्थक्वेक गइसकेर ढुङ्गा या त त्यसको जमिन हल्लिसकेपछि त्यसलाई फेरि बिसाउनु पर्ने एउटा स्थिति, झट्काले सबै उचालिएको हुन्छ, त्यो बस्दाखेरि फेरि त्योभन्दा अलिक मुनि कम्ती रिक्टर स्केलको फेरि अर्थक्वेक जान्छ, कम्तीको जान्छ, त्योभन्दा कम्तीको जान्छ।
पक्का। आफ्टर सक्स कम्तीको जान्छ हो कि? ओके कम्तीको जान्छ, that's for sure.
अब त्यतिखेर त्यो 2011मा जुन अर्थक्वेक गयो त्यसको भूकम्प त त्यहाँबाट गयो जुन टिस्टा लिनामेन्टमा, त्यसको पराकम्प जुन आफ्टर सक छ त्यो चाहिँ त्यहाँबाट नगएर हाम्रो ग्वालपाडा लिनामेन्ट र यहाँ ग्याङटोक लिनामेन्टमा गएको छ।
हजुर हजुर ए हजुर हजुर
यो जियोलोजिकल सर्वे अफ इन्डियाको हामीले पछि सबै स्टडी गर्दाखेरि उहाँहरूले देखाएको छ त्यो आफ्टर सक्सहरू चाहिँ म्याक्सिमम् चाहिँ त्यहाँ नगएर त्यसको जुन पराकम्प जुन भन्छौँ त्यो पराकम्प चाहिँ यो ग्वालपाडा लिनामेन्ट र ग्याङटोक लिनामेन्ट जुन चाहिँ छाङ्गु र ग्याङटोकको बिचमा लिनामेन्टहरू छन् त्यो इनर्जी चाहिँ फेरि त्यो बस्दाखेरि चाहिँ निचोरिएर त्यहाँबाट निस्किएको छ।
ए हजुर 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 हजुर। त्यो जस्तो हजुरले भन्नुहुँदैछ, अब भूकम्प त कहिले जान्छ त्यो ठम्याउन सकिन्न, वैज्ञानिक रूपमा पनि अहिले सकिराखेको छैनौँ होइन, तर पराकम्प चाहिँ कतिको अवधिमा आउँछ भन्ने मानिन्छ, जसले गर्दाखेरि ठुलो भूकम्प गयो भने त पराकम्पको पनि रेक्टर स्केल त ठुलै हुनसक्छ।
ठुलै हुन्छ।
त्यसले गर्दाखेरि त्यो बेला हामी धेरै सतर्कता अपनाएर चाहिँ कतै सुरक्षित स्थानमा हुनुपर्ने हुन्छ कि यदि ठुलो गएको खण्डमा यो बिचको अवधि कति जस्तो हुन्छ कि एभरेज टाइमिङ चाहिँ?
हजुर, अब त्यसको चाहिँ जुन भूकम्प गयो, भूकम्प गइसकेपछि जस्तो 6.8 को गयो भने त्यसको पराकम्प चाहिँ 4.7 को भएको थियो, त्यो पनि ठुलै हो।
हजुर हजुर त्यो पनि ठुलै हो।
र त्यतिखेर त्यो अवधिमा चाहिँ हामी भरिसके सेफ जोनमै बसेको राम्रो।
हजुर हजुर
हामी अब भूकम्प हुने बित्तिकै अतालिएर निस्किँदा त आफ्नै खुट्टा भाँच्ने एउटा स्थिति बनिन्छ।
हजुर हजुर
हामी त्यसलाई थामिसकेपछि मात्रै निस्किनुपर्छ। त्यो निस्किन पनि एउटा त्यसको प्रोटोकल छ, प्रोसिजर छ, हो कि कसरी निस्किनुपर्ने, स्कुलमा नानीहरू छन् भने कसरी निस्किनुपर्ने त्यसको पनि ट्रेनिङ छ, घरबाट कसरी निस्किनुपर्ने, अनि भैँचालो हुँदै गर्दाखेरि हामी मूल खम्बाको फेदमा बस्नुपर्ने, जब कि त्यतिखेर चाहिँ अरू सफ्ट चिजहरू झर्दैन र बिम चाहिँ अलिकति बलियो हुन्छ भन्ने त्यस्ता अनेकौँ चिजहरू छन्।
हजुर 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 हजुर
त्यसको अब यो ट्रेनिङ दिनेहरूले त्यसको व्याख्या गर्छन्।
हजुर
तर भूकम्प र पराकम्पको स्थितिमा त्यसको करिब प्राय प्राय 6 घन्टाभित्रमा
6 घन्टा
त्यो सेटलमेन्ट हुन्छ। सेटलमेन्ट हुँदा चाहिँ पराकम्प जान्छ।
ओके ओके हजुर
र अब इन्ट्रेस्टिङ कुरा के छ भने जुन पराकम्प चाहिँ ग्वालपाडा लिनामेन्ट र ग्याङटोक लिनामेन्ट जुन मैले भने ग्याङटोक र छाङ्गुको बिचमा थियो, त्यहाँ त गयो।
लिनिमेन्टमा हजुर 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 हजुर
अब त्यसले के गर्यो, त्यसले के गर्दा जुन हामीले स्टडी गरेका छौँ त्यसबाट भन्छ कि ती चाहिँ सुतेर बसेका डोर्मेन्ट स्टेजका फल्टहरू थिए, तिनीहरूमा त्यसलाई चाहिँ अब त्यो भूकम्पले पराकम्प दिलाएर एक्टिभ बनाइदियो।
त्यसलाई पनि एक्टिभ बनायो। ओके, एक्टिभ।
अब ती फेरि एक्टिभ भए, अब भविष्यमा त्यहाँबाट भूकम्प हुने पनि स्थिति बनियो।
हजुर हजुर
अब यसलाई जोड्दै जाँदा के भयो भन्दाखेरि सिक्किम र एडजोइनिङ हिमालयज, नर्थ इस्टर्न हिमालयज भनौँ अहिले, र त्यसको स्टडीमा चाहिँ के भनिएको छ भने अब यी सबै जोन जुन डिप सिटेड फल्ट्स, लिनामेन्ट, जोइन्ट्सहरू थिए, यिनीहरू चाहिँ जो डोर्मेन्ट स्टेजमा थिए तिनीहरू सबै एक्टिभ भएका छन्।
बनियो। हजुर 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 हजुर
अनि यसमा म तपाईँलाई जोड्दै लानु पर्यो।
हजुर
अब यसमा के भनिएको छ भने अब हाम्रो सिक्किम क्षेत्र, Sikkim and the adjoining region चाहिँ जोन 4 र 5 मा जुन राखिएको थियो त्यसलाई चाहिँ पछि गएर साइन्टिस्टहरूको जुन भूगर्भविदहरूको स्टडीहरूलाई लिएर चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ यसलाई जोन 6 मा सारेको स्थिति थियो।
हजुर हजुर।
यो
ओके, जोन 6 भनेको त अझै एउटा अत्यन्तै संवेदनशील
अत्यन्तै संवेदन। अब जस्तो जोन 4, जोन 5 सम्ममा 8 रिक्टर स्केलसम्मको भैँचालो मात्रै आउँछ भन्ने एउटा सम्भावित कुराहरू हो यो, त्यो अब स्टडी अनुसार।
जोन 5। हजुर हजुर, स्टडी अनुसार।
तर अब जोन 6 भनेपछि त्योभन्दा ठुल्ठुला पनि विध्वंस हुने इन्टेन्सिटी र त्यसको म्याग्निट्युडहरू बढेर जाने सम्भावना छ।
हजुर, बढेर जाने सम्भावना हुन्छ। हजुर,
तर अब यसमा अझै भन्दै जाँदा कस्तो भयो भने अब त्यो त गभर्मेन्ट अफ इन्डियाले यो पनि गर्यो, नोटिफिकेसन पनि निकाल्यो कि अब हाम्रो क्षेत्र जुन Sikkim and the adjoining eastern Himalaya चाहिँ जोन 6 मा पर्यो भन्यो।
पर्यो भने।
फेरि त्यसलाई गभर्मेन्ट अफ इन्डियाले नि पछि रिभ्यू गरेर, रिभ्यू किन गर्यो भन्दाखेरि चाहिँ त्यहाँ जो बिल्डर्सहरू थियो, जसको प्रोजेक्ट्सहरू थियो, जो कन्स्ट्रक्सनमा लागेका थिए, उनीहरूले त्यसमा प्रतिवाद जनाए।
हजुर
प्रतिवाद जनाए चाहिँ कस्तो प्रकारले, अब यो जोन 6 मा पऱ्यो भने त जोन 6 को मापदण्ड अप्नाउनु पर्ने हुन्छ। जोन 6 को हिसाबले घरहरू निर्माण गर्दा त त्यसको करिब करिब 25% खर्च बढेर जाने सम्भावना भएको छ र हाम्रो देश र हाम्रो जग्गाले त्यो खर्च बेहोर्ने अहिले स्थितिमा नहुँदाखेरि हामीले अहिले जोन 4 र जोन 5 कै मापदण्ड अपनाएर त्यो घरहरू र या त संरचनाहरू निर्माण गर्छौँ भन्ने कुरा हुँदा अहिले फेरि भारत सरकारले नि त्यो चिजलाई कम्प्रोमाइज गरेर ठिकै छ, अब अहिले यो जोन 4 र जोन 5 को जुन पहिला प्रक्रिया अपनाउनु हुँदै थियो, अब त्यसमै अहिले हामी हाम्रो देशको हालतले गर्दाखेरि हामीले त्यसमै जानुपर्छ भन्ने कुरा अहिले।
हजुर, बेसी हुन्छ। यो बडा संवेदनशील र जटिल अनि चिन्तनीय विषय यहाँले साझा गर्नुभयो। वैज्ञानिक रूपमा हजुरहरूले अनुसन्धान गरिरहँदा यो कुरा थाहा भएको हो होइन, तर अब एज अ लेमेन कसैले अब हाम्रो भ्युवर्सहरूले हेरिरहँदाखेरि उहाँहरूको मनमा यो प्रश्न आएको हुनसक्छ, अब यो हामीले अब भारत सरकारले यसरी फिर्ता लियो, यसलाई 5मै ल्याएर राख्यो होइन, जोन 6लाई जोन 5मा, तर हामी अब जोन 6को लागि पूर्ण तयारी त हुनुपर्ने रहेछ भन्ने त छ, किनभने प्रकृतिको घटनाक्रमलाई त हामी ब्याक गर्न सक्दैनौँ।
हजुर,
आफ्नो क्षमता र आफूले गर्न सक्ने कुरामा त आफू सीमित कहाँसम्म छौँ भन्ने ठम्याउन सकिन्छ, तर यसलाई नेचरले अन्डरस्ट्यान्डिङ गर्ला के?
अब यसमा यस्तो कुरा छ, अब त्यो जुन अहिले हामीले कम्प्रोमाइज गरेर मापदण्डहरू चाहिँ जोन 5 कै हिसाबले चल्दै गर्नुपर्छ भनेर भनिएको छ, त्यो हुँदाहुँदै पनि तर हामी आफै सचेत भएर हामीले ट्रेनिङहरू चाहिँ मजबुत प्रकारले लिएको हुनुपर्छ। भैँचालो जाँदाखेरि के गर्ने, भैँचालो गइसकेपछि के गर्ने, र हामी आफ्नै ओनर ड्रिभन कन्स्ट्रक्सन भन्छौँ, हामी आफैले आफ्नो घर बनाउँदाखेरि पनि होसियारले बनाउनु पर्ने, त्यसै जग्गाहरूलाई जस्तो जियोलोजिस्टहरूलाई जग्गा देखाएर कस्तो ठाउँमा चाहिँ भूकम्पका इफेक्टहरू बेसी हुन्छन्, जस्तो लिक्विफ्याक्सन भन्ने चिजहरू हुन्छ जहाँ बालुवा या माटोको थाकहरू बेसी हुन्छ, या त डाँडामा घर बनाउँदाखेरि रिज इफेक्ट भन्नेहरू हुन्छ जहाँ चाहिँ रिजमा चाहिँ त्यसले एउटा डङ्ग झट्का दिन्छ, घर भत्काइराखेर त्यो हराउँछ।
हजुर
र त्यो चिजहरूलाई सबै ख्याल गरेर हामीले घर बनाउनुपर्छ र त्यस्ता चिजहरूलाई हामीले एकदमै होसियारपूर्वक यो गर्नुपर्छ।
हजुर,
अनि सरकार पक्ष या त कुनै पनि स्टेक होल्डर, जुनै पनि निकायले यो विषयमा कसैले सोध या त सरकारले पनि अवेरनेस सेन्सिटाइजेसन प्रोग्रामहरू र चलाउनुपर्छ।
राख्नुपर्छ।
र त्यसमा त्यो चलाउनु पर्दाखेरि चाहिँ एकदमै जो त्यो विषयका एक्सपर्ट्सहरू छन् उनीहरूलाई ल्याएरै चलाउनुपर्छ।
हजुर हजुर,
यसमा मेरो यो भनाइ छ। किन भन्दाखेरि अब अहिले म सेवानिवृत्त भएँ, पहिला सेवामा थिएँ, अब म आफैलाई मैले विद त भनेको होइन, तर अब त्यसको इन्स एन्ड आउट कस्तो हुन्छ भने अब त्यहाँ त्यसको नलेज छैन भने मान्छेलाई भनिँदाखेरि अब पक्का पाराले भनिएको हुनुपर्छ।
हजुर हजुर
उनीहरूको क्वेसन्सहरूको, उनीहरूको प्रश्नहरूको जवाब हामीले ढङ्गले दिनुपर्छ र उनीहरूलाई साँच्चै नै के गर्नुपर्छ भन्ने कुरा हामीले
हजुर। त्यो चाहिँ कम्प्लिटली मोटिभेट गर्न सक्नु पर्ने, एकदमै गर्न सक्नु पर्यो।
मोटिभेट गर्न सक्नुपर्छ अनि टेक्निकल्ली नलेज दिनुपर्छ।
अब भारत सरकारले त्यो जसरी फिर्ता लियो, अब यहाँको आम नागरिकहरू चाहिँ पूर्ण रूपमा सचेत हुनैपर्छ।
हजुर
अनि जो पनि यो सिक्किमको मात्र विषय होइन, यो सिक्किमसँग एडजोइनिङ एरिया जति तपाईँले भनिरहनु भएको छ, इस्टर्न हिमालयन रिजनमा पर्ने सबै भूभागहरूमा चाहिँ यो अत्यन्तै संवेदनशील स्तरमा हामी पुग्न लागेको छौँ। तर पनि यसमा डराएर त फाइदा छैन, किनभने प्राकृतिक कुरा हो जुन कुरा हामी तपाईँको नियन्त्रणदेखि बाहिर छ। हामीले गर्न सक्ने भनेको हामी सचेत बस्ने अनि के उपायहरू अपनाउन सक्छौँ। अब हामी त्यसको प्रिपेयर्डनेसपट्टि अलिकति चर्चा गर्न चाहन्छौँ। हामी भूकम्प जानुभन्दा अघि अनि जाँदै गर्दा विशेष रूपमा अनि गइसकेपछि चाहिँ अब मान्छेले के कस्तो उपायहरू अपनाउनुपर्छ अलिकति छोटकरीमा राखिदिनुहोस् न।
हजुर। अब यसमा त विशेष गरी सरकारी पक्षबाट या त जुनै पनि निकायहरू छन्, जस्तो जसले रिभर भ्यालिजमा ठुल्ठुला प्रोजेक्टहरू, हाइड्रल पावर प्रोजेक्टहरू बनाएका छन्, कसैले ठुल्ठुला कम्पनीजहरू खोलेका छन्, उनीहरूले पनि सरकारहरूसँग मिलेर त्यसमा विशेषज्ञहरूको रोल राखेर र जन जनमा यो कुराहरू पुर्याउनुपर्छ।
हजुर
भैँचालो भनेको त अब अवसम्भावी हो, यो त हुन्छै हुन्छ। अनि इङ्ग्लिसमा भनिन्छ we have to live with it. जस्तो जापानमा भैँचालोसँग मान्छेले बाँच्न सिकेका छन्, आउँछ भन्छ ल, तर हामी यसरी बाँच्छौँ भनेर स्वीकार गर्नु पर्यो अनि त्यसबाट बाँच्ने उपायहरू पट्टि लाग्नु पर्यो।
हजुर, स्वीकार गर्नु पर्यो, प्रकृतिलाई त स्वीकार गर्नु पर्यो पक्का। हजुर
अब साधारणतयामा भैँचालो जाँदाखेरि हामी अचानक भाग्नु हुँदैन। जबसम्म भैँचालो थामिँदैन तबसम्म चाहिँ हामी टेबल मुनि, त्यसको टेबलको खुट्टा समातेर या कुनै पनि स्टडी चिजहरू हुन्छन्, कुनै मुनि पस्न सक्यो भने माथिका चिजहरू आएर त्यसलाई हाम्रो टाउकोतिर लाग्न सक्दैन।
हजुर हजुर
विशेष गरी हाम्रो इन्जुरी हुने अरू चिजहरू त ठोकियो भने पनि जोडिन्छ, टाउकोमा चाहिँ साह्रो पर्छ र हामीले पहिला त टाउको जोगाउनुपर्छ र टाउको जहाँ जहाँ जोगाउन सकिन्छ, टेबल मुनि हुन्छ कि चौकी मुनि हुन्छ कि या कहीँ हुन्छ कि कता हुन्छ कि त्यो माथिबाट केही चिज झरेर लाग्ने नलाग्ने ठाउँमा इँटाहरू झर्छ के झर्छ, त्यसबाट जोगिनु पर्यो।
हजुर हजुर। स्कुलतिर पनि यो एकदमै जागरुकता कार्यक्रम, किनभने भूकम्प कहिले जान्छ थाहा हुन्न। विद्यार्थीहरू ठुलो सङ्ख्यामा मानव एउटा श्रेणीमा अध्ययनरत छन्, पढिरहेको छन् भने त्यो समयमा अचानक भुइँचालो गयो भने अब उनीहरू पनि टेबल मुनि, डेस्क मुनि पस्नु पर्यो।
हजुर, उनीहरू त्यसरी टेबल मुनि पस्नु पर्यो अनि त्यहाँ एउटा सिस्टम ट्रेनिङहरू गरेको हुनु पर्यो, अवेरनेस हुनु पर्यो। त्यहाँ टिम्सहरू बनाएको हुन्छ, डिजास्टर म्यानेजमेन्ट टिम्स।
टिमहरू।
अर्थक्वेक भएको स्थितिमा र बाहिर निस्किनु, बाहिर ननिस्किन्जेल कसरी सेफ बस्ने, टेबल मुनि त्यो बस्नु पर्यो, बेन्ची मुनि त्यो बस्नु पर्यो।
हजुर, बस्नु।
जब निस्किँदाखेरि पहिल्यै प्रोसिजर बनाएको हुनुपर्छ।
हजुर,
पहिला चाहिँ त्यो स्कुलको मोनिटर अगाडि लागेर त्यसका पछाडि लाइन लागेर ती नानीहरू जाने र अन्तिममा जो शिक्षिका या शिक्षक पढाउँदैछन् अन्तिममा चाहिँ उहाँ पछ्याएर जानुपर्ने अनि बाहिर गएर खुल्ला मैदानमा लाइन लाग्नुपर्ने अनि बिहानको रोल कल जुन भएको छ त्यहाँ त्यति नानीहरू पुगे कि पुगेनन्, कोही हराएका छन् भने त्यहाँ विशेषज्ञ बनाइएको हुन्छ ट्रेनिङ गरेर सर्च एन्ड रेस्क्यु टिम भनेर, तिनीहरूलाई फेरि खोज्न पठाउनु पर्ने हुन्छ, किनभने त्यो बिचमा नानीहरू हराउने सम्भावनामा हुन्छन्।
उहाँ जाने। हजुर, पक्का। हजुर, मेट्रिक। हजुर, हजुर हजुर
र यस्तो ट्रेनिङहरू हामीले ती अब विभिन्न निकायमा यसरी र सरकारद्वारा विशेषज्ञहरूको सहायताले यी ट्रेनिङहरू दिनुपर्छ।
हजुर हजुर दिनुपर्छ, भइ पनि रहेका छन्। तर अब कतिवटा सङ्घ संस्थालाई थाहा नभएको हुनसक्छ। नयाँ सङ्घ संस्थाहरू उहाँहरूले पनि यो विषयमा आफै पनि खोजी गर्नु पर्यो, किनकि यो भनेको स्वयं सचेत हुँदाखेरि आफ्नै फाइदाको लागि हो, आफ्नो सुरक्षाको लागि हो कि।
हजुर हजुर
अब प्रिपेयर्डनेस, यो एउटा अर्ली वार्निङ सिस्टम भन्ने पनि हामी अलिकति जान्न चाहन्छौँ। अर्ली वार्निङ सिस्टममा चाहिँ अलिकति पूर्व एउटा चेतावनी जस्तो केही दिइन्छ कि?
हजुर। अब यसमा चाहिँ यो भूकम्पको अर्ली वार्निङ सिस्टम भनेको चाहिँ यो चाहिँ एकदम अचम्मको कुरा छ। अब यसमा भनिन्छ, अब जुन अर्थक्वेक जान्छ, जुन अर्थक्वेक जेनेरेट हुन्छ, त्यतिखेर दुईवटा खालका वेभहरू चल्छन्, पी वेभ्स र एस वेभ्स।
ओके, हजुर, ओके, हजुर हजुर,
र त्यो पी वेभ्सभन्दा एस वेभ चाहिँ छिटो ट्राभल गर्छ र पी वेभ्सले धक्का दिँदा नदिँदा चाहिँ त्यो एस वेभ पुगिसकेको हुन्छ र त्यसबाट अलिअलि चाल मतलब सेन्सेसनहरू आइसकेको हुन्छ र त्यसको टाइम चाहिँ कति 20 सेकेन्ड 30 सेकेन्ड हुन्छ र या त म्याक्सिमम् 50 सेकेन्ड होला।
छिटो ट्राभल गर्छ। ओके, हजुर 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 हजुर
अब त्यतिभित्रको चाहिँ वार्निङ हुन्छ।
हजुर
अब त्यसमा सेन्सर्सहरू राखेको हुनु पर्यो।
अब त्यो सेन्सर्सहरू ठुल्ठुलो अब उसमा मात्रै सम्भावना छ त्यो राखिने।
हजुर।
अब त्यतिखेर चाहिँ अब टेबल मुनि पस्ने कि भाग्ने कि, अब त्यतिखेर लिफ्टहरू चलाउनु हुँदैन।
लगभग 1 मिनट अगाडि हामीलाई थाहा हुन सक्छ ठुलो संस्था छ अथवा ठुलो भौतिक संरचना छ जुन चाहिँ व्यक्तिगत नभएर ठुलै निकायको छ भने अब त्यहाँ चाहिँ हामीले यस्ता मसिनहरू चाहिँ जडान गर्न सकिन्छ, एउटा त्यो पहल गर्न सकिन्छ हो कि।
म त्यसलाई अब सेन्स उसले दिन्छ र त्यहाँ चाहिँ कसरी बाँच्ने, अब सेफ जग्गाहरू।
हजुर, एटलिस्ट इमर्जेन्सी इभ्याकुएट हुने त्यो प्रोसेस चाहिँ
तर अब इमर्जेन्सीमा पनि त्यतिखेर चाहिँ फेरि हामीले इलेक्ट्रिकल ऊहरू चलाउनु हुँदैन, लिफ्टमा कुरा आएन र त्यतिखेर त अरू केही उपाय छैन, हामी त बाँच्ने बाँच्ने चाहिँ कहाँ गएर चाहिँ हाम्रो भित्र घुस्रिएर टाउको जोगाएर चाहिँ हामी बाँच्न सकिन्छ।
हुँदैन। हजुर, हामी बाँच्ने। हजुर हजुर
र त्यो जब थामिन्छ त्यहाँदेखि त्यहाँ पनि फेरि त्यस्तै सिस्टम हुनु पर्यो, कसरी त्यसलाई बाहिर निस्किने, नभए त सबै एकैचोटि डल्लो परेर निस्क्यो भने त त्यो हटाइ नहटाइ सिँढीमा त्यहीँ स्ट्याम्पेड हुन्छ।
हजुर हजुर हजुर, फेरि हजुर हजुर
र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसमा पनि सिस्टम र त्यसमा चाहिँ अवेरनेस यो चिजहरू गर्नुपर्छ। अनि यो अघि एउटा कुरा आउँदै थियो जुन अहिले सिक्किममा या त सिक्किम एन्ड एडजोइनिङ एरियामा यी घरिघरि भैँचालोहरू आइरहेका छन्, हामीलाई हल्लाइरहेका छन्। यसमा चाहिँ के छ भने हामीले यहाँ त काम गर्दैछौँ, स्टेट गभर्मेन्टमा अरू स्टेक होल्डरले डिजास्टर म्यानेजमेन्ट अथोरिटीहरूले पनि एउटा सराहनीय काम गर्नुहुँदैछ।
हजुर, लगातार भइरहेको छ।
तर त्यसमा म यो पनि थप्न चाहन्छु कि जसले यस क्षेत्रमा लामा लामा रिसर्चहरू गरेका छन् उहाँहरूलाई ल्याएर चाहिँ उहाँहरूकोबाट फिडब्याक लिनु बहुत जरुरी छ।
हजुर
यसमा आज यो माध्यमद्वारा म यो भन्न चाहन्छु, एकजना कालिम्पोङमा जन्मिनुभएका प्रोफेसर मलय मुकुल हुनुहुन्छ, जो चाहिँ अहिले आइआइटी बम्बेको सिनियर प्रोफेसर हुनुहुन्छ। उहाँले सिक्किम एन्ड एडजोइनिङ हिमालयसको यो साइस्मिक स्टडी गरेको चाहिँ करिब करिब 25-30 वर्ष भइसक्यो।
हजुर
उहाँले चाहिँ एउटा बिकर पोइन्ट फर्मुला थ्योरी पनि निकाल्नु भएको छ। त्यसमा चाहिँ कसरी चाहिँ भैँचालो कहाँ कहाँ जान्छ भनेर उहाँका सम्भावनाहरू व्यक्त गर्नुभएको छ।
हजुर
र उहाँ जस्ता मान्छेहरू र अरू पनि विज्ञहरू जसले त्यस्तो लामो रिसर्च गरेका छन् उहाँहरूलाई ल्याएर चाहिँ हामीले उहाँहरूबाट ज्ञान लिनु यो विषयमा त्यो प्राथमिक ज्ञान चाहिँ अथोरिटीका मान्छेहरूले लिएर अनि इन्टर्न पब्लिकलाई चाहिँ त्यो कुरा भनिनु भयो भने चाहिँ अब हामीले धेरै काम गर्न सक्छौँ।
हजुर हजुर, त्यो
र त्यस्तो प्रकारले हामीले र अरू पनि विशेषज्ञहरूलाई त्यसरी हामीले जोड्नुपर्छ।
हजुर
नभए चाहिँ कस्तो हुन्छ भने अब सिक्किमकै सन्दर्भमा लियौँ भने मैले देखेको अब यहाँ अब सिनियर अफिसर्सहरू हुन्छन्, उहाँहरूले त्यो डोमेन एक्सपर्ट त होइनन्, तर पनि उहाँहरूले पढेर थुप्रो ज्ञान चाहिँ लिएको हुन्छ।
हजुर
त्यो ज्ञानको आधारमा उहाँहरूले त्यो चिजलाई चलाइरहेका हुन्छन्। तर त्यो ज्ञान मात्रैले पुग्दैन, जबसम्म तपाईँले जमिनी अनुभव गरेको हुनुहुन्न तबसम्म त्यो पक्का ज्ञान हुँदैन।
हजुर हजुर
र त्यसमा चाहिँ ती एक्सपर्ट्सहरूलाई ल्याएर हामीले सोध्नु चाहिँ जरुरी छ।
हजुर, अत्यन्तै अब्बल त्यो क्षेत्रमा एकदमै अब्बल एक्सपर्टलाई लिएर विशेषज्ञहरूको चाहिँ जानकारीहरू लिएर अनि आम सर्वसाधारण जागरुकता कार्यक्रम, सचेतनात्मक कार्यक्रमहरू सर्वसाधारण समक्ष पुर्याउनु पर्यो। संस्थाका निकायको चाहिँ जो हेड्सहरू छन् उहाँहरूलाई पनि जानकारी गराएर उहाँहरूलाई, उहाँहरूको संस्थालाई सङ्घ संस्थादेखि लिएर चाहिँ अनेकौँ भौतिक संरचनाको स्वामित्व जसकोमा छ उहाँहरूले त्यहाँ बसोबासो गर्ने सबैलाई चाहिँ एउटा सुरक्षाको कवच भनौँ न, किनभने यो ज्ञान चाहिँ आफूलाई बचाउने ज्ञान भयो। अब यो विषयमा कुराकानी गरिरहँदा तपाईँले यति लामो अध्ययन गर्नुभयो, हामीले 2023मा ग्लफ पनि देख्यौँ अघि सिक्किममा अचानक एउटा ठुलो विनाशकारी बाढ भनौँ त्यो देख्यौँ। अब भूकम्प गइरहँदाखेरि हामीलाई त्यो पनि मनमा त्रासदी एक प्रकारले झकझकिन्छ मन। हजुरको अध्ययनलाई मैले ध्यानमा राखेर प्रश्न गर्न चाहेँ, किन भाइब्रेट हुँदाखेरि हामीलाई केही खतरा छ छैन?
हजुर हजुर, अब यो glacial lake outburst flood GLOF जुन भनिन्छ, अब सिक्किममा थुप्रो हिमतालहरू छन् र ती हिमतालहरूमा चाहिँ अहिले क्लाइमेट चेन्जको स्थितिमा ती पग्लेर हिउँहरू पग्लेर ठुल्ठुला पोखरीहरू तालहरू बनिँदैछन्।
हजुर,
त्यो तालहरू बनिँदाखेरि त्यो पोखरीको पानीको मात्रा बेसी भएर चाहिँ त्यसको जुन ड्याम बनिएको हुन्छ त्यो चाहिँ मोराइन ड्याम, कङ्कड पत्थरले बनिएको ड्याम हुन्छ, त्यसलाई धक्का दिएर फुट्दाखेरि चाहिँ यो ग्लफ बनिन्छ, ग्लेसियल लेक आउटब्रस्ट फ्लड हुन्छ र त्यसले बाटामा विध्वंस गर्दै जान्छ।
ग्लभ। हजुर
अब त्यो पानी मात्रै निस्किनु त एउटा कुरा हो, तर त्यो एकैचोटि थुप्रो प्रचुर मात्रामा पानी निस्किएको कारणले त्यसले त्यो जुन खोलाबाट जुन नालाबाट त्यो बग्दै जान्छ त्यसले ती छेउछाउका संरचनाहरूलाई पनि सोरसार पार्दै अझै त्यसमा गति र तीव्रता बढाउँदै जाँदाखेरि चाहिँ अझै विध्वंसको कारणहरू बढ्दै जान्छन्, जो चाहिँ हाम्रो 2023 साल अक्टोबरमा भएको थियो र त्यसको अहिलेसम्म पनि हामीले त्यसको इम्प्याक्ट भोगिरहनु परेको छ। र अहिले पनि हामी त्यसले विशेष इम्प्याक्ट चाहिँ हाम्रा संरचनाहरू, हाइड्रल पावर प्रोजेक्टहरू, बाटाघाटाहरू, हामीलाई अहिले सिलगढी बर्खामा जानु पर्यो भने एकदम साह्रो छ, बाटोमा पानी भरिरहेको हुन्छ र त्यो चिजहरूलाई ध्यानमा गरेर त्यो चिजहरूको अझै पनि रेक्टिफिकेसन, त्यसको अझै पनि मिटिगेसन भइसकेको छैन। र सरकार र अरू निकायहरूले, अब जुनै पनि सरकार या त निकाय जस्तो NHIDCL भयो जो बाटोको अधिपति, अनि सिक्किम सरकार भयो, बङ्गाल सरकार भयो, लगायत अरू अरू ठाउँमा पनि यस्ता इम्प्याक्टहरू हुन्छन् र हामीले पूर्वोत्तर राज्यकै सबैहरूलाई बोलाएर चाहिँ यसको चाहिँ निदान कसरी हुनुपर्ने।
हजुर हजुर
अब जस्तो अब अलिकति पानी बेसी पर्यो, बर्खा पनि लाग्नु पर्दैन, त्यो पानीहरू बढ्दाखेरि बाटाहरू फेरि पानीले भरिन थाल्छन्, त्यहाँ फ्लडहरू हुन थाल्छ, हाम्रा बाटाहरू अवरोध हुन थाल्छन् र त्यो चिजहरूलाई पनि हामीले अब मिटिगेसन गर्नु जरुरी हुन्छ। अब यसतर्फ सरकार या त अन्य निकायको ध्यान, जस्ता यी हाइड्रल पावर प्रोजेक्ट NHPC डेभलपर्सहरू छन्, उहाँहरूले कति गर्दैछन् त्यो त मलाई याद भएन, तर सबै लागेर हामीले एउटा यो चिजहरू पूर्वोत्तरकै एउटा समस्या हो, सबै लागेर र यसमा विशेषज्ञहरूको विशेष उयो लिएर चाहिँ हामीले यो कदम अगाडि बढ्नुपर्छ।
हजुर।
र ती अहिले खोलाको तहमा 50 फिट 75 फिट माथि बालुवा उठेको छ, त्यो बालुवाहरूलाई मेन मेन जग्गाबाट कसरी हटाउने त्यो कामहरूमा लाग्नुपर्छ र यसमा अनुसन्धान।
सरकारले कार्य गरिरहेको छ, निसन्देह कार्य गरिरहेको छ, तर जुन विकराल रूपमा, जुन भीषण रूपमा चाहिँ विनाश भएको छ त्यसलाई पूर्णता दिन चाहिँ समय अवश्य लाग्छ। तर यहाँले भन्दै गर्दाखेरि यो सिक्किममा मात्रै नभएर ग्लफ अब उत्तराञ्चलको पहाडी इलाकादेखि उत्तर प्रदेशको हुँदै हुँदै अन्य इस्टर्न एन्टायर हिमालयन रिजनमा चाहिँ यो हो, यो सम्पूर्ण राज्यहरू अनि भारत सरकारको जुन जुन क्षेत्रमा चाहिँ ग्लफको सम्भावना अझै बढी छ, यी राज्यहरू सङ्गठनिक रूपमा चाहिँ एउटा प्रयासमा अघि बढे भने केही न केही समाधान निस्किन सक्छ होइन वैज्ञानिक रूपमा?
तपाईँले अति नै सही कुरा गर्नुभयो। अब यसमा यो अनुसन्धानमा लागि परेका संस्थानहरू पनि छन्, जस्तो DRDO यो डिफेन्सको एउटा युनिट हो जसले चाहिँ यो एभलान्च स्टडिजहरू, ग्लेसियल लेक्सहरूको स्टडिजहरू गर्दैछन्, तर उनीहरूको आफ्नो क्षेत्रमा लिमिटेसन हुन्छ।
हजुर हजुर हजुर
त्यस्तै उत्तराखण्डमा यो समस्याहरू भइराखेका छन्, जम्मू एन्ड काश्मीरमा भएको छ, अरुणाचल प्रदेशमा भएको छ र यी सबै या सिक्किम त अब अहिले प्रमुख भइराखेको छ र यी सबै राज्यहरू भएर एउटा विशेषज्ञहरू पनि सबै मिलेर अब त्यसमा रिसर्च गर्नेहरू पनि छन्, कोही रिटायर्ड भएर बसेकाहरू पनि छन्, उनीहरूको एउटा सम्भावित एउटा मिटिङहरू, केही कन्फरेन्सहरू केही गर्न सक्यो सिक्किम राज्यले या त उत्तराखण्ड राज्यले या त कुनै पनि राज्यले या त भारतकै आपदा प्रबन्धन निकायले पनि यो चिजहरू गर्न सक्यो भने यो क्षेत्रमा हामी धेरै काम गर्न सक्छौँ।
हजुर हजुर।
अनि सिक्किममा चाहिँ हामीले अब यो हिमतालको खोजीहरू अहिले science and technology department, disaster management डिपार्टमेन्टहरूले commission खोलेर धेरै काम त गर्नुहुँदैछ।
गर्नुहुँदैछ। दुई पटकभन्दा अझ बेसी तीन पटक हुनसक्छ उहाँहरू ग्लफको सम्भावित जग्गाहरू कुन कुन लेक चाहिँ अझै बढी संवेदनशील अवस्थामा पुगेका छन् त्यहाँको पनि भ्रमण गरिसक्नु भएको छ।
हजुर।
अनि त्यस पछाडिको अध्ययनको क्रमहरू पनि जारी छ, कार्य भइरहेको छ। हामी आशा गर्छौँ अब यो कार्य निरन्तर रूपमा अघि बढ्नेछ। तपाईँ आउनुभयो, हामीसँग धेरै प्रश्नहरू बाँकी थियो तर पनि निर्धारित समय सकिएको छ। पुनः यो अत्यन्तै संवेदनशील विषय भएकोले हजुरलाई पुनः हामी बोलाउनेछौँ, धेरै जानकारीहरू हाम्रो दर्शकहरूलाई दिनेछौँ। तपाईँलाई हामी दूरदर्शन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, यहाँहरूले सुनिहाल्नुभयो, भुइँचालो कुनै सूचना दिएर आउँदैन अनि यसबाट डराएर पनि हामी तपाईँलाई कुनै पनि लाभ हुनेवाला छैन। बस प्रकृतिलाई स्वीकार्नुमा नै हामी तपाईँको ज्ञानको मोल हुन सक्छ। तर तपाईँ सचेत रहनु, तपाईँ जागरुक रहनु अनि एक्सपर्टले भन्नुभएको सम्पूर्ण उपायहरू अपनाउनु चाहिँ हामी तपाईँको भूकम्पसँग लड्ने शक्ति चाहिँ तपाईँ हाम्रो जागरुकता हो। आउनुहोस्, तपाईँको जीवन, समाजको निर्माण अनि सम्पूर्ण भौतिक संरचनाको निर्माणसँग सरोकार राख्ने यस्तै अत्यन्तै जरुरी विषय अनि समसामयिक विषयहरूको चर्चा निकट भविष्यमा पुनः गर्ने बाचाको साथमा आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।